नेपाली काङ्ग्रेस पार्टीको 15औं महाधिवेशनको लगभग हामी तयारीमा छौँ। हुन त अहिले अब त्यसको तिथिमिति तय भइसकेको छैन, लाग्छ अब आउने आगामी बैठकहरूले त्यसको तिथिमिति तय गर्न सक्छ। पार्टीका नियमित कामहरू जो महाधिवेशनलाई सपोर्ट हुने खालका कामहरू गतिविधिहरू अहिले भइरहेका छन्। क्रियाशील सदस्यता नेपालभित्र जो क्रियाशील सदस्यहरू हुनुहुन्छ कङ्ग्रेसको, उहाँहरूको नवीकरण गर्ने काम अहिले चलिरहेको छ। आश्विन मसान्तसम्म सबै जिल्लाले नवीकरण गरेर केन्द्रमा बुझाउनु हुनेछ र त्यस्तै विदेशको जनसम्पर्क समितिलाई आश्विन मसान्तसम्म सबै जनसम्पर्क समितिले नवीकरण गरेर नयाँ पनि सदस्य बनाएर केन्द्रीय कार्यालयमा बुझाउनुहुन्छ। त्यस कारणले हामी तयारीकै चरणमा छौँ। नेपाली काङ्ग्रेससँग आबद्ध विदेश स्थित जति जनसम्पर्क समितिहरू छन् ती जनसम्पर्क समितिहरू नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन भन्दा अगाडि सबैको अधिवेशन भएको छ। मलाई लाग्छ सन् 2021को डिसेम्बरसम्म धेरैले अधिवेशन सम्पन्न गरेका थिए। अब हाम्रो पार्टीको विधानअनुसार लगभग 3 वर्ष जनसम्पर्क समितिको पदावधि हुन्छ, त्यो पदावधि सबैको सकिएको छ र यो 14औं महाधिवेशनपछि 3वटा देशले, मकाउ, हङकङ र कुवेतले 3टा देशले अधिवेशन सम्पन्न गरिसकेका छन् र तीभन्दा बाहेकका हाम्रो 14औं महाधिवेशनमा भाग लिएका 29वटा देशमध्ये 3 देश हाम्रो अधिवेशन गरिसकेका छन्। अरू देशहरूको अधिवेशनको लागि पार्टी केन्द्रीय समितिको अस्तिको बैठकले निर्देशन गरिसकेको छ। साउन महिनाभित्र सबै प्रक्रिया सुरु गरेर आश्विन मसान्तसम्म त्यसको सदस्यता नवीकरण गरिसक्ने र पुस मसान्तभित्र अधिवेशन सम्पन्न गर्ने भनेर केन्द्रले निर्देशन गरिसकेको छ। प्रवासमा पनि हामीले अहिले फिजिकल्ली नै तपाईँको सदस्यता वितरण भइरहेछ। अहिले हामीले जो नेपाली कङ्ग्रेसको विधान र नियमावलीले निर्देशित गरेको फर्महरू हामीले सबै देशमा पठाएका छौँ र सम्बन्धित देशको जनसम्पर्क समितिले ती सदस्यता वितरण गर्छ र सदस्य बनाउँछ र सदस्य बनाइसकेपछि हामीले सजिलो लागि अनलाइन पनि उनीहरूले आफूले अनलाइन एउटा कुनै फर्म डेभलप गरेर अनलाइनबाट पठाउन पनि सक्छन् र हाम्रो अहिलेसम्मको चलन फिजिकल्ली नै हामीले फर्म नै भरेर पठाउने हाम्रो अहिलेसम्मको चलन भएको हुनाले उनीहरूले सबैको नाम अथवा नवीकरण गर्ने र नयाँ बनाउनेहरूको सबैको सङ्कलन बनाइसकेपछि उहाँहरूले हामीलाई नाम पठाउनुहुन्छ र हाम्रो क्रियाशील सदस्यता जुन समिति छ त्यो समितिले त्यसलाई स्वीकृत गरेपछि हामीले त्यसको अधिवेशनको प्रक्रियाको लागि हामी फेरि उहाँहरूलाई पठाउँछौँ र त्यसपछि गएर विभागले त्यो कुरा समन्वय गर्छ र अधिवेशनको लागि हामीले केन्द्रबाट केन्द्रको पार्टीको पर्यवेक्षक र त्यसपछि निर्वाचन समितिको प्रतिनिधि पठाएर अनि अधिवेशन गर्ने हाम्रो त्यो चलन छ र अहिले त्यो लगभग त्यो प्रक्रियामै छ हाम्रो। नेपाली काङ्ग्रेसको अहिले हाम्रो डाटामा 19,700 समथिङ क्रियाशील सदस्यहरू, नेपाली काङ्ग्रेसका क्रियाशील सदस्यहरू 29वटा देशमा हुनुहुन्छ र त्योभन्दा बाहेक हाम्रो अहिले पार्टीको उसमा लिस्टेड भएका 37 देशमा जनसम्पर्क समिति छ र केही देशले जनसम्पर्क समिति गठन गर्नको लागि निवेदन दिनुभएको छ। हामीले सायद अब छिटै नै अरू थप देशहरूमा पनि जनसम्पर्क समितिको विस्तार गर्छौँ। अब अहिले लगभग 4वटा देशको आइसकेको छ, अरू देशको अब हामी पठाउँछौँ भनेर भन्नुभएको छ। हामीले त्यसलाई थप गर्ने सोचमा छौँ। सो अहिलेसम्मको हाम्रो चलन त्यही नै छ हैन। हामीले यहाँ छापेको फर्महरू सबै यहाँबाट पठाइदिने, नवीकरण गर्ने फर्म पनि, नयाँ फर्म पनि र अनि त्यो कार्ड पनि, जसले अघिल्लो 14 महाधिवेशनमा क्रियाशील सदस्यता पाउनुभयो र उहाँहरूले कार्ड पाउनुहुन्छ, त्यो कार्ड पनि हामीले प्रिन्ट यहीँ गरेर यहीँ सबै कुरा गरेर पठाउँछौँ र उहाँहरूले त्यो भरेर त्यसपछि पठाउने खास अहिलेसम्म प्रचलन त्यो हो। र हामीले अबदेखि त्यसलाई अनलाइन गर्न सकिन्छ कि भन्ने हिसाबमा हामी प्रयत्न गरिरहेका छौँ। अनलाइन अझै भइसकेका छैन। अब त्यसलाई अनलाइन किनभने त्यत्रो डकुमेन्ट्सहरू बोकेर लैजाने ल्याउने गर्दाखेरि यो अलिकति इलेक्ट्रोनिक्स उसमा जमानामा त्यो कुरालाई हटाउन सकिन्छ कि भनेर हामी त्यो काम अहिले गरिरहेका छौँ। त्यो लागि सफ्टवेयर डेभलप पनि गर्नुपर्छ र त्यसको लागि अनलाइन सदस्यता भन्दा बित्तिकै त्यो सदस्यतालाई रुजु गर्ने, त्यसपछि हेर्ने अनि त्यसपछि गएर कन्फर्म गर्ने त्यो खालको संयन्त्र पनि बनाउनु पर्ने भएको हुनाले अहिले त्यो संयन्त्र बनिसकेका छैन। र अहिले हाम्रो जुन जनसम्पर्क जुन अधिवेशनमा गइरहेका जनसम्पर्क समितिहरू छन् उनीहरूले आफूले डेभलप गरेर गुगल डक्समा डेभलप गरेर उनीहरूले पठाउने र कुनै जनसम्पर्क समिति हाम्रो जनसम्पर्क समितिहरूलाई हाम्रो स्पष्ट निर्देशन के छ भने सबै सदस्यता सबैजनालाई सदस्यता खुला राखिएको छ। नेपाली काङ्ग्रेसको क्रियाशील सदस्यता र नेपाली जनसम्पर्क समितिको जनसम्पर्क सदस्य खुला रूपमा सबैलाई वितरण गर्ने हाम्रो योजना छ, पार्टीको निर्देशन छ। जनसम्पर्क समितिको सभापति लगायत जनसम्पर्क समितिले सबैलाई दिनुपर्नेछ सदस्यता। यदि दिएनन् भने हामीले छुट्टै वैकल्पिक व्यवस्था गरेर गुगल डक्सको माध्यमबाट हामीले सबैको सदस्यता हामीले ल्याएर केन्द्रमा भेरिफाई गरेर हामीले सम्बन्धित देशको जनसम्पर्क समितिलाई पठाउँछौँ र तिनै सदस्यताको आधारमा नयाँ अधिवेशन हुनेछ। पुस मसान्तसम्म भनेर पार्टीको अहिलेसम्मको निर्णय त्यही छ। सम्भावना देखिन्छ। अब सबै देशहरूमा के हुन्छ म त्यो अझै भन्न सक्दिनँ। हामीले निरन्तर त्यसलाई दबाब दिइराखेका छौँ, तपाईँहरूले अझै सक्रिय हुनुहोस्, अझै लाग्नुहोस्, आफ्नो कामलाई अगाडि बढाउनुहोस् भनेर भनेका छौँ। मलाई लाग्छ उहाँहरू त्यो कुरामा सफल हुनुहुन्छ। अब जनसम्पर्क समिति र गैर आवासीय नेपाली सङ्घ एनआरएनए अलिकति उसमा फरक छ। जनसम्पर्क समिति भनेको नेपाली कङ्ग्रेस पार्टीसँग आबद्ध सदस्य हुन्। एनआरएनए भनेको गैर राजनीतिक सङ्गठन हो, गैर राजनीतिक सदस्यहरू त्यसमा हुन्छन्। र मलाई लाग्छ अब राजनीतिक प्रभावको कारणले एनआरएनएमा पनि अलिकति असर परेको हुनसक्छ र एनआरएनएको कारणले कङ्ग्रेसको सङ्गठन जनसम्पर्क समितिलाई पनि केही प्रभाव पारेको छ र केही अलिकति हामीलाई पनि समस्या उत्पन्न त्यसले पनि गराएको छ। त्यस कारणले अब यसलाई के हो भने यसलाई अलिकति समन्वय गर्नुपर्ने आवश्यकता पनि छ र हाम्रो फरक फरक उद्देश्यका संस्था भएको हुनाले यसलाई फरक जुन संस्थाको जे उद्देश्य छ त्यो उद्देश्य अनुसार यदि चलिएको भए त्यो कुरा कहीँ देखिँदैन थियो, नत्र अलिअलि हल्का प्रभाव मात्रै देखिन्थ्यो होला। अब अहिले अलिकति बढी प्रभावै देखिन्छ, एक आपसमा अलिकति बढी प्रभाव देखिन्छ। अब अहिले एकदम युवराजजी, अहिले तपाईँले जुन कुरा गर्नुभयो एकदमै गम्भीर विषय। अहिलेको जो नेपाली एकपटकको नेपाली सधैँ नेपाली भन्ने नारा लगाएर जो प्रवासमा हुनुहुन्छ, डायस्पोरामा भएका नेपालीहरूको लागि अहिले सबैभन्दा गम्भीर चुनौतीको विषय यही हो। एनआरएनए वास्तवमा एकताबद्ध हुनुपर्छ र एनआरएनए गैर राजनीतिक संस्थाको रूपमा स्थापित हुनुपर्छ र उसको जुन साख थियो, जुन इज्जत थियो र गैर आवासीय नेपाली साथीहरूलाई जुन खालको मर्यादा सबैले गर्थे, उहाँहरूप्रति जुन खालको विश्वास थियो त्यो विश्वासलाई पुनः कायम गर्नको लागि फेरि तयार हुनुपर्छ। र त्यसको लागि मैले जनसम्पर्क समितिको तर्फबाट हामी सबै साथीहरूलाई त्यसको लागि मद्दत गर्नुहोस् भनेर हामीले त्यो निर्देशन पनि गरेका छौँ र हाम्रो कङ्ग्रेसको साइडबाट त्यसलाई कुनै अवरोध पनि हुँदैन। तर हामीसँग आबद्ध साथीहरू पनि दुवैतिर हुनुहुन्छ, किनभने कसैलाई को मनपर्छ कसैलाई को मनपर्छ, त्यसरी दुईतिरै हुनुहुन्छ। तर के भने एनआरएनएले आफ्नो साख बचाउनको लागि एकदमै जरुरी छ र त्यसको लागि हाम्रो साइडबाट हामीले सपोर्ट गर्नुहोस्, त्यसलाई छुट्टै एउटा गैर राजनीतिक संस्थाको रूपमा विकसित गरेर सबैको आस्था, सबै नेपालीलाई एकजुटमा बाँध्ने संस्थाको रूपमा विकसित गर्न तपाईँहरूले पनि हाम्रो साथीहरू पार्टीमा आबद्ध हुनुहुन्छ, पार्टीमा आबद्ध भएका साथीहरूलाई पनि हामीले त्यसरी भनेका छौँ र यसको एकदमै युनिटी, एनआरएनएमा युनिटी एकदमै आवश्यक छ। र अहिले जे देखिएको छ, मलाई लाग्छ नेपालमा अहिले सर्वोच्च अदालतमा एनआरएनएको मुद्दा छ, त्यो मुद्दालाई सर्वोच्च अदालतले पेशीको रूपमा पटक पटक सार्दै गइराखेको छ र यो सबै अब राष्ट्रिय नेपालमा भएका राजनीतिक दलहरू, राष्ट्रिय राजनीतिक दलहरू सबैले यसलाई एउटा आह्वान गरेर सर्वोच्च अदालतले जुन खालको अहिले के छ भने त्यहाँ मुद्दालाई जुन अवस्थामा छ त्यसलाई छिटोभन्दा छिटो निमिट्यान्न पार्ने, त्यसलाई समाधान गर्न, त्यसलाई कसरी हुन्छ फैसला गरिदिएर एउटा बाटो खोलिदिनु पर्ने र अहिले एनआरएनमा जुन खालको अवस्था देखिएको छ त्यसलाई हटाइदिनु पर्ने, जुन एक खालको नराम्रो अवस्था नै छ त्यसलाई हटाइदिन सर्वोच्च अदालतले एउटा भूमिका खेल्नुपर्ने अवस्था हो। त्यो सँगसँगै के भने अरू पनि जो यसमा आबद्ध हुनुहुन्छ, फरक फरक संस्थामा आबद्ध हुनुहुन्छ, उहाँहरूको आत्मैदेखि मिल्ने किसिमको वातावरण बनाउन पनि जरुरी छ। अब मैले मेरो आफ्नो हिसाबले देखेको, हामीले सर्वोच्च अदालतले गरेको परमादेशलाई हामीले स्वीकार गर्नुपर्छ भन्ने मान्यता नै बोक्नुपर्छ, किनभने सर्वोच्च अदालतको आदेशलाई कसैले काट्न पनि सक्दैन। र सर्वोच्च अदालतले एनआरएनको विभाजन भइसकेपछि, एनआरएनको विभाजन नवौँ अधिवेशनपछि शेष गल्ले अध्यक्ष भएको बेलाभन्दा पछि एनआरएनए विभाजित भएको हो। शेष गलेपछि शेष गलेको एउटा विचार भयो, एउटा फरक अधिवेशन भयो र शेष गलेबाट छुट्टिएर गएर बद्री केसी, त्यसपछि गएर महेश श्रेष्ठ अथवा आरके लगायतको उहाँहरू अर्कोतिर गएर अर्को अधिवेशन भयो। त्यो बेला शेष गलेको पक्षले जुन मुद्दा सर्वोच्चमा दिएको थियो त्यो मुद्दाको आधारमा तपाईँको त्यो सर्वोच्चले त्यो मुद्दाको आधारमा गरेको फैसला अनुसार एनआरएनए नवौँ अधिवेशनभन्दा पछिका सबै अवैध भए र अब शेष गलेको नेतृत्वमा एउटा उच्चस्तरीय समिति बनाएर त्यसले अधिवेशन गर्नु र त्यो एनआरएनए आधिकारिक एनआरएनए भनेर सर्वोच्च अदालतले परमादेश जारी गरेर गत मे 3-5 मा शेष गलेको नेतृत्वमा जुन एउटा अधिवेशन भयो त्यसबाट महेश श्रेष्ठ त्यसबाट निर्वाचित भएर आउनुभयो र त्यसको सँगसँगै मलाई लाग्छ त्यो सर्वोच्च अदालतको परमादेशले त्यो निर्णय भइसकेपछि र त्यो अधिवेशन भइसकेपछि बद्री केसीको समूह जुन छ उहाँले नेतृत्व गरेको एनआरएनए छ, त्यो एनआरएनए त्यसैमा सहभागी हुनुपर्ने थियो, हुनु भएन। उहाँको पनि जिकिर के रह्यो त भन्दा सर्वोच्च अदालतले हामीलाई, हाम्रो कार्य समितिलाई कन्टिन्यू काम गर भनेर हामीलाई पनि आदेश दिएको छ भनेर उहाँले भनेका कारणले अहिले हेर्दाखेरि दुईवटा अस्तित्वमा छन्। र यो अहिले के भने अहिले एनआरएनका साथीहरू आफू मिल कुराको सँगसँगै सर्वोच्च अदालतले फैसला नगरिदिएको कारणले उहाँहरू मिल्न पनि सकिरहनु भएको छैन। अहिले उहाँहरू मिल्नको लागि सर्वोच्च अदालतको फैसला सबैले कुरेका छन् र मलाई लाग्छ सर्वोच्च अदालतले जे फैसला गर्छ अब यो दुइटै मुद्दा बद्री केसीकोले आदेश पाएर काम गर्नु भन्ने आदेश र परमादेश पाएर नयाँ अधिवेशन गरेर जिम्मेवारी लिएको महेश श्रेष्ठको जुन दुइटै छन् ती दुईटाले अहिले सर्वोच्चको फैसला कुरिराख्नु भएको छ। त्यो फैसला आएपछि मलाई लाग्छ बहुसङ्ख्यक साथीहरू त्यतैतिर लाग्नुहुन्छ र त्यही नै आधिकारिक हुन्छ जस्तो मलाई लाग्छ।
महेश श्रेष्ठपट्टि।
मलाई लाग्छ महेश श्रेष्ठकै टिमलाई सर्वोच्चले जुन निर्णय गरेर परराष्ट्र मन्त्रालयलाई प्रतिवादी बनाएर गरेको निर्णय हो र परराष्ट्र मन्त्रालयले त्यसको ह्यान्डलिङ गरेर, किन गैर आवासीय नेपाली सङ्घको दर्ता भनेको नेपाल सरकारको परराष्ट्र मन्त्रालयमा त्यसको दर्ता हो र गैर आवासीय नेपाली सङ्घलाई व्यवस्थित गर्नु भनेर सर्वोच्च अदालतले परमादेश सर्वोच्च अदालतको परमादेश भनेर परराष्ट्र मन्त्रालयलाई तपाईँको परमादेश जारी गरेर गरेको, त्यस कारणले त्यो नै वैध हुन्छ भन्ने मलाई लाग्छ। र योभन्दा पनि अझ नेपाल सरकारको जुन नीति छ, हाम्रो राज्यको जुन नीति छ, त्यो नीति नै गैर आवासीयहरूको लगानी भित्राउने कुरामा अलिकति बाधक छ, बाधकै छ। हाम्रो ब्युरोक्रेसी पनि बाधक छ। हाम्रा नेताहरूले ब्युरोक्रेसीलाई सुधार्ने, आर्थिक नीतिलाई सुधार्ने, मौद्रिक नीतिलाई सुधार्ने, राष्ट्र ब्याङ्कलाई अलि सहज बनाउने र विदेशी लगानीलाई सहजै ल्याएर लगानी गर्न सक्ने वातावरण गराउन आवश्यक छ। सबभन्दा ठुलो बाधक त्यो छ। त्यसपछि पनि त्यसमा तपाईँको अलिअलि लगानी गरौँ, मिलेर जाऊँ, आफ्नो मातृभूमिको लागि केही गरौँ, किनभने मातृभूमिले नै हामीलाई जन्माएर यहाँसम्म ल्याएको भनेर जसले मातृभूमिको मायाले, जसले देशको मायाले केही लगानी गर्न खोज्नुहुन्छ उहाँहरूलाई तपाईँको एक त हाम्रो राज्यको नियमले बाधक बनाएको छ, त्यसमा पनि अझ उहाँहरू विभाजित भएका कारणले केही लगानी गर्ने इच्छा भएका मान्छेले कतातिर कसले भनेर लगानी गर्ने, कसकोमा गएर लगानी गर्ने, किन विवादमा पर्ने, त्यहाँ गइयो भने कसै कुनै एउटा पक्षको आरोप लगाउला भने स्वतन्त्र रूपले मुलुकको लागि, मुलुकको समृद्धिको लागि लगानी गर्न पनि धेरै गैर आवासीय नेपालीहरूलाई यसले अप्ठ्यारो पारेको छ। हस् हस्।